यो बर्थडे मनाउने आज मेरो यो दोस्रो संयोग हो। र त्यसको साथसाथै आज उहाँले एउटा नयाँ चलचित्रको पनि उद्घोष गर्दै हुनुहुन्छ।
पारसभन्दा ठुलो गिफ्ट केही हुन्छ जस्तो मलाई लाग्दैन। योभन्दा अघिल्लो वर्ष हामीले पिताम्बर उहाँलाई गिफ्ट नै दिएको हो। उहाँको सेटमा सुटिङ हुँदाहुँदै नै हामीले गएर सेलिब्रेट गरेका थियौँ। त्यो सबैको सामु थाहा भइहाल्यो कस्तो भएको थियो भनेर। अब योभन्दा ग्रान्जर हुन्छ भन्ने यो हाम्रो कमिटमेन्ट हो।
म अफिसमा पुग्दाखेरि सबैजना चाहिँ हतार हतार गरेको देख्दा केही न केही सरप्राइज होला भनेर मैले सोचिरहेको थिएँ, तर यतिको चाहिँ एक्सपेक्ट गरेको थिइनँ। त्यसको लागि thank you so much. Gangs of वासेपुरको writer र हाम्रो अभिमन्यु निरबीजीले संयुक्त राइटिङ गर्दै यसको लेखन कार्य सुरु भएको छ। यही एउटा हो अहिले जानकारी दिन मिल्ने, किनभने पछि फेरि भेट्ने बहानै हुँदैन हामीसँग। अर्को प्रेस मिट गरौँ, केही गरौँ भन्यो भने सबै कुरा थाहा भइसक्छ।
कृषा चौलागाईजीलाई अब जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। र यति मात्रै भन्छु, तपाईँलाई म उमेर चाहिँ सोध्दिनँ म, किनभने केटी मान्छेको उमेर नसोध्नु भन्छन्, लोग्ने मान्छेको कमाइ नसोध्नु भन्छन्, उमेर सोध्दिनँ। जे होस्, many many happy returns of the day कृषाजी। ऐँचो पैसाको पालामा नि हामीले मनाएका थियौँ र उहाँसँग यो बर्थडे मनाउने आज मेरो यो दोस्रो संयोग हो। र त्यसको साथसाथै आज उहाँले एउटा नयाँ चलचित्रको पनि उद्घोष गर्दै हुनुहुन्छ। मलाई चाहिँ त्यही भनेर फोन आएको थियो, नयाँ चलचित्रको उद्घोष भनेर। बर्थडे चाहिँ नि भोलि भन्ने सुनेको थिएँ, तर आजै रहेछ। जे होस्, ह्याप्पी बर्थडे। र के कुरामा हाँस्नु हो कुरै बुझिनँ। र मञ्चमा उपस्थित अनि यहाँ अगाडि उभिनुभएका सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू, सबै गण्यमान्य व्यक्तित्वहरू, कलाकारहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना उहाँको बर्थडेको लागि।
जुन भिजन थियो त्यो ऐचोपैचोमा सीमित थिएन। त्यहाँबाट पिताम्बर र आज उद्घोष हुँदै गरेको फिल्मसम्ममा त्योभन्दा अझ माथि जाने उहाँको भिजन छ। त्यो भिजनलाई जसरी एक्जिक्युट गर्दै कतिपय कुराहरू चाहिँ हामीले अझै समेट्न सकेका छौँ। हाम्रो टेक्निकल क्यामेराले हाम्रो के अरे टेक्निकल एक्सपर्टबाट उहाँको भिजन अझै हामीले एक्सप्लोर गर्न सकिरहेको छैनौँ। उहाँमा त्योभन्दा बढी खुबी छ। अझ मलाई लाग्छ नेपालमा मात्र होइन, उहाँ नेपालभन्दा बाहिर गएर राम्रोसँग काम गर्न सक्ने क्षमतावान डिरेक्टर चाहिँ उहाँ हुनुहुन्छ। अब हामी यसपछि हुने प्रोजेक्टमा पनि हामी टाइअप भएर काम गरिरहेछौँ। यो मेरो लागि सौभाग्यको कुरा जस्तो लाग्छ मलाई। र आगामी दिनमा उहाँले नेपालमा मात्र सीमित नभएर बाहिर पनि काम गर्दै हुनुहुन्छ, यो तपाईँहरूलाई एउटा जानकारी पनि भयो।
सँगै मुम्बईमा बिताउँदाखेरि देखेको छु कृषा चौलागाईसँग के छ, उहाँले के गर्न खोज्नु भएको छ र उहाँको एउटा भिजन के हो भन्ने कुरा, सायद त्यो कुराहरू हामीले पारसमा स्पष्ट देख्नेछौँ। पारसलाई पनि धेरै धेरै शुभकामना। बाँकी हाम्रो अरू प्रोजेक्टहरू धेरैवटा अनाउन्स भएर होल्ड भयो भन्ने गसिपहरूका प्रोजेक्ट छन्, तिनलाई पनि शुभकामना। हामी अवश्य ब्याक टु ब्याक आउने नै छौँ। सबैजना आइदिनु भयो, धन्यवाद। र विशालजी जसले यति मजाले साथ दिएर चाहिँ कृषा म्यामलाई अगाडि जाने यसरी सपोर्ट गरिदिइरहनु भएको छ। सबभन्दा पहिला चाहिँ हजुर जस्तो भए मेरो पनि होस् र अरूको पनि हुनुहोस्, धेरै धेरै धन्यवाद।
र अर्को कुरा रह्यो बर्थडेको गिफ्ट त दिनैपर्छ, त्यसको लागि पारसभन्दा ठुलो गिफ्ट केही हुन्छ जस्तो मलाई लाग्दैन। योभन्दा अघिल्लो वर्ष हामीले पिताम्बर उहाँलाई गिफ्ट नै दिएको हो। उहाँको सेटमा सुटिङ हुँदाहुँदै नै हामीले गएर सेलिब्रेट गरेका थियौँ। त्यो सबैको सामु थाहा भइहाल्यो कस्तो भएको थियो भनेर। अब योभन्दा ग्रान्जर हुन्छ भन्ने यो हाम्रो कमिटमेन्ट हो। त्यस्तै गरी आज यस कार्यक्रममा हामीसँगै बाहिर थियो मेरो आदरणीय साथी, पर्यटन राज्य मन्त्री आदरणीय मेरो नजिकको साथी, उहाँलाई पनि यस कार्यक्रममा आउनुभयो, धन्यवाद दिन चाहन्छु अरुण कुमार चौधरीज्यूलाई। त्यस्तै गरी मेरो भाइ सुमनलाई, त्यस्तै गरी हाम्रो जापानदेखि आउनुभयो हाम्रो उज्जवलजीलाई धन्यवाद। र सम्पूर्ण हामी त साथी साथी झन् नजिकको भइसक्यो, पत्रकार साथीहरू देख्दा देख्दा नजिक भयो पत्रकार साथीहरूलाई, पुरुषोत्तम दाई, दिग्गज कलाकारहरूलाई। अब बन्न गइरहेको यस चलचित्र पारस एकदमै कुन लेभलको बन्छ, कस्तो बनाउने भन्ने कुरा तपाईँहरूलाई हामीले भन्नुभन्दा पनि तपाईँहरूले हामीलाई भन्नुहुन्छ जस्तो मलाई लाग्छ। राम्रै बन्छ चलचित्र। अब केपी फिल्म्सबाट बन्ने सम्पूर्ण चलचित्रहरू एउटा इतिहास बोक्ने खालकै चलचित्र बन्छन्। चलचित्र बन्छ, व्यवसाय गर्छ भन्ने मात्रै सोचभन्दा एक स्टेप माथि उठेर चलचित्र निर्माणमा लागेको यस ब्यानर केपी फिल्म्स हो। त्यस्तै गरी पनि लेडी टाइगर भनेर तपाईँहरूले सम्बोधन गर्ने डाइरेक्टर साहब हामीसँग हुँदाहुँदै जस्तो भए त्यस्तो चलचित्र निर्माण हुनै सक्दैन, यसमा केही डाउटै छैन। पुरुषोत्तम दाईले खिच्ने फिल्म त झन् बलियो भइ नै हाल्छ। यदि पिताम्बरमा केही कमी कमजोरी भएको थियो भने अब पारसद्वारा चाहिँ यसलाई पूर्ण रूपमा सबैजनालाई खुसी बनाउने प्रतिबद्धताका साथ हाम्रो डाइरेक्टर साहबलाई जन्मदिनको शुभकामना र यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरू फेरि जोडिएर पहिलाको भन्दा बलियो र अझ दिग्गज तरिकाले चलचित्र पारस बन्छ भन्ने मेरो सबैजनालाई उद्घोषणा पनि हो।
जुन हिसाबले पिताम्बरले एउटा सफलता, एउटा उचाइ हासिल गरेको थियो, पक्कै पनि भोलिको दिनमा यो पारस फिल्मले पनि त्यो हिसाबको सफलता हासिल गरोस् र नेपाली सिने जगतलाई नेपालमा मात्रै होइन विश्व सामु पनि चिनाउन सकोस् भन्ने शुभकामना। र साथीलाई यो यतिमा मात्रै होइन, योभन्दा पनि अझै उचाइ मेरो साथीले छुन् र यो जगतलाई अझै पनि योभन्दा पनि बेस्ट होइन, जुन पिताम्बर बन्यो त्योभन्दा पनि राम्रो यो बनोस् अनि अर्को पनि हामी यस्तो हेर्न पाऊँ। जुन हिसाबले पछाडि बसेर सल्लाह गरेर तराईमा जुन सुटिङ भएको थियो, कहीँ न कहीँ कतै साथीलाई थोरै भए पनि अब तपाईँहरू जस्तो धेरै सहयोग नभए होला, तर कतै न कतै त्यसमा पनि मेरो सानो भूमिका थियो होला होइन, छ। र यसमा पनि कहीँ न कतै मेरो तर्फबाट अब शुभकामना पनि छ र आगामी दिनमा दिदीको अझै पनि योभन्दा बेसी प्रगति र उत्तरोत्तरको कामना पनि छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, किनभने यो प्लान मलाई पनि थाहा थिएन। म अफिसमा पुग्दाखेरि सबैजना चाहिँ हतार हतार गरेको देख्दा केही न केही सरप्राइज होला भनेर मैले सोचिरहेको थिएँ, तर यतिको चाहिँ एक्सपेक्ट गरेको थिइनँ। त्यसको लागि thank you so much. अनि पारसको बारेमा भन्नुपर्दाखेरि चाहिँ पारसलाई चाहिँ पहिलोपटक हाम्रो नेपालमा आएर ग्याङ्स अफ वासेपुरको राइटर र हाम्रो अभिमन्यु निरबीजीले संयुक्त राइटिङ गर्दै यसको लेखन कार्य सुरु भएको छ। यही एउटा हो अहिले जानकारी दिन मिल्ने, किनभने पछि फेरि भेट्ने बहानै हुँदैन हामीसँग, अर्को प्रेस मिट गरौँ केही गरौँ भन्यो भने सबै कुरा थाहा भइसक्छ। र यसमा पुरुषोत्तम दाईले खिच्दै हुनुहुन्छ, मैले डिरेक्सन गर्दैछु होइन। डेफिनेटली विशाल, सुमन सबैजना प्रड्युसरमा हुनुहुन्छ र अहिलेसम्म अफिसियल्ली त भएको छैन, तर यसमा युएनए इन्टरटेनमेन्ट पनि एसोसिएट हुने कुरा छ हामीसँग। हामी अफिसियल्ली कागज नभइसकेको भएर सम्भवतः आज कुरा भएको थिएन होला यसको। र बाँकी अपडेट दिइ नै हाल्छु होइन। म क्वाइट नर्भस किनभने बर्थडेको दिन यहाँ यो अनएक्सपेक्टेड प्रोग्राम भयो। आइदिनु भएको सबैजना मसँग एकदमै धेरै क्लोज हुनुहुँदो रहेछ भन्ने फिल भयो, किनभने यो सर्ट नोटिसमा आइदिनु हुने चाहिँ डेफिनेटली मेरो एकदम डियरेस्ट नियरेस्ट पर्सन हो। उहाँहरू सबैलाई thank you and love you all. अरू त मलाई सुमनले भनेको छैन है, तपाईँले सुमनलाई दिनुभएको छैन माइक, सुमनले मलाई शुभकामना।